प्रत्येक व्यक्तिलाई रातमा कति बजे सुत्ने हो र कति बजे सुत्दा राम्रो हुन्छ यी बारेमा जानकारी पनि नहुन सक्छ। त्यसैले तपाईलाई हामी यो जानकारी दिँदैछौँ। प्राय मानिसलाई स्वस्थ रहन पर्याप्त निद्रा लिने र समयमा सुत्ने सल्लाह दिइन्छ। आउनुहोस् जानिराखौँ रातमा कति बजे सुत्नु सबैभन्दा राम्रो मानिन्छ। चिकित्सकको सल्लाह अनुसार शरीर स्वस्थ राख्न र हर्मोन सन्तुलित बनाइराख्न समयमा सुत्नु पर्ने हुन्छ। रातमा सुत्ने एकदमै लामो समय 10 देखि 11 को बीचमा मान्ने गरिन्छ। यस्तोमा राम्रो निद्राका लागि केही टिप्सहरू अपनाउन सकिन्छ। रातमा राम्रो निद्राका लागि सुत्नु अघि लाइट बन्द गर्ने वा एकदमै मधुरो लाइट बाल्ने। यसले छिटो निद्रा आउन र राम्रो निद्रा लाग्न सहयोग मिल्छ। राम्रो निद्राका लागि रातमा सुत्नुभन्दा 1 घण्टा पहिलेदेखि नै फोन, टेलिभिजन तथा ल्यापटप जस्ता चिजहरूबाट दूरी बढाउनुहोस्। राति ढिलासम्म यस्ता डिभाइसको प्रयोग गरिरहँदा निद्राको गुणस्तर बिग्रन्छ। राम्रो निद्राका लागि आफ्नो वरिपरि सरसफाइको ध्यान दिनुहोस्। सफा वातावरणमा राम्रो निद्रा आउँछ। राम्रो निद्रालाई बढावा दिन तपाईले आफ्नो सुत्ने समय तय गर्नुहोस्। यसले निद्राको गुणस्तरमा सुधार ल्याउँछ र समयमा सुत्नाले हार्मोनहरू पनि सन्तुलित हुन्छन्। रातमा सुत्नु अघि कसरत नगर्नुहोस्। तपाई राम्रो निद्रालाई बढावा दिन चाहनुहुन्छ भने रातमा सुमधुर सङ्गीत सुन्न सक्नुहुन्छ वा किताब पढ्ने बानी बसाल्न सक्नुहुन्छ।